नेपालमा भाउ किन बढ्दैछ? वास्तविकता के हो? आज तपाईँ सोच्नुहोस् त, यदि तपाईँको खल्तीमा १००० रुपियाँ छ, के त्यो एक हप्ता चल्छ कि एक दिन? नेपालमा अहिले एउटा कुरा सबैभन्दा ठुलो समस्या बनेको छ, त्यो हो महँगी। तर प्रश्न यो हो, के हामीले महसुस गरेको महँगी वास्तविकता हो कि हामीलाई देखाएको मात्रै हो? आज हामी नेपालको भाउ किन बढ्दैछ त्यो गहिरो सत्य खोल्नेछौँ। नमस्कार। आजको नेपालमा एउटा साझा समस्या छ, सबै कुरा महँगो भयो तर तलब उस्तै छ। यो भिडियो केवल समाचार होइन, यो तपाईँको दैनिक जीवनको कथा हो। एक सामान्य परिवारलाई लिउँ। पहिले एक बोरा चामल सहज, तेल सोच्नु नपर्ने, तरकारी दैनिक। आज चामल किन्ने बेला सोच्नुपर्छ, तेल किन्ने बेलामा तुलना गर्नुपर्छ, तरकारी किन्ने बेलामा कटौती गर्नुपर्छ। यो केवल पैसा होइन, यो जीवनशैलीको परिवर्तन हो। अब प्रश्न, किन यस्तो भयो? केवल एक कारण होइन। Inflation global rising, Nepal import dependency, fuel price shock, weak supply chain। नेपालमा एउटा इम्पोर्ट डिपेन्डेन्ट कन्ट्री हो। यसको मतलब हामी बाहिरको बजारमा निर्भर छौँ। नेपालमा धेरै सामान बाहिरबाट आउँछ। भारतबाट खाना, चिनबाट इलेक्ट्रोनिक, इन्धन बाहिरैबाट। जब बाहिर भाउ बढ्छ, नेपालमा झन् बढी असर पर्छ। यो नियन्त्रण गर्न सजिलो छैन। पेट्रोलको भाउ बढ्दा यातायात महँगो, सामान ढुवानी महँगो, अन्तत सबै सामान महँगो। यो एक चेन रियाक्सन हो। किसान खेतमा सस्तो बेचिरहेको हुन्छ, तर सहरमा त्यही सामान 3-4 गुणा महँगो। बिचमा को छ? बिचौलिया प्रणाली। यो प्रणाली वर्षौँदेखि चलिरहेको छ। बिचौला प्रणाली, यो प्रणाली वर्षौँदेखि चलिरहेको छ। जनताको आवाज सुनौ। हामी काम गर्छौँ तर बचत हुँदैन। महिनाको अन्त्यमा पैसा सकिन्छ, जीवन चलाउन गाह्रो भयो। यो केवल आँकडा होइन, यो वास्तविकता पीडा हो। सरकार के भन्छ त? यो सबै international inflation, market instability, global fuel प्राइसको कारणले हो। तर जनताको प्रश्न छ, हाम्रो तलब किन बढ्दैन? हाम्रो जीवन किन कठिन हुँदैछ? यदि यही अवस्था रह्यो भने मध्यम वर्ग दबावमा, गरिब बढ्ने सम्भावना, युवाहरू विदेश पलायन झन् बढी, नेपालको अर्थतन्त्रमा ठुलो दबाब पर्न सक्छ। तर एउटा कुरा पनि सत्य हो कि समस्या केवल सरकार होइन, समस्या केवल व्यापार होइन, यो एक पुरै सिस्टम प्रब्लम हो। अब प्रश्न तपाईँलाई, तपाईँको जीवनमा महँगीले कस्तो असर गरेको छ? कमेन्टमा लेख्नुहोस्। यस्तै रियल डकुमेन्ट्री मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद।